सबैमा नमस्कार। जीवन राई एग्रिकल्चर युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण जनहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। आज भने यो पाखरीबासे कालो बङ्गुरको माउबाट छुटाइसकेपछि बच्चाहरूको रेखदेख कसरी गर्ने, यिनीहरूको स्याहारसुसार हेरचाह कसरी गर्ने भन्ने सन्दर्भ र विशेष गरी के के कुरामा ध्यान दिनुपर्छ भन्ने सन्दर्भमा चाहिँ म आज त्यो विषयवस्तु चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु। यहाँ चारवटा यो भर्खरै यो चाहिँ माउले जन्माएको ठ्याक्कै 1.5 महिना भएको बच्चाहरू हो। 1.5 महिना भएको र यिनीहरू चाहिँ अब दाना खान सक्ने भइसकेपछि माउबाट चाहिँ यसरी छुट्याएर चाहिँ ल्याउनु पर्ने हुन्छ। यिनीहरू चाहिँ जाडो भएको कारणले गर्दाखेरि चाहिँ यसरी यो तल यसरी यो जाडो छेक्नको लागि चाहिँ यसो यो बोराहरू राखिदिएको छ, यो अलिकति यो जाडो छेकियोस् भनेर। अनि सानो कोठा यसरी बनाइदिनु पर्ने हुन्छ। अब यिनीहरूमा अब यसरी माउबाट छुटाइसकेपछि यसरी ल्याइसकेपछि अब यो यिनीहरूलाई चाहिँ पहिलो भनेको अब यिनीहरूलाई खसी बनाउने भन्ने हुन्छ। खसी पार्ने, खसी बनाइसकेपछि केही अब त्यसमा कहिले कहिले चाहिँ किरा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यो कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। यिनीहरूलाई दाना चाहिँ सकेसम्म मिठो मसिनो खालको खुवाउनुपर्छ। ठुलोहरूले खाने दाना चाहिँ यिनीहरूलाई दिनु हुँदैन, यो यिनीहरूले पचाउनु अलिक सक्दैन र उनीहरूले खान सक्दैन होइन। ठुलाले जस्तो पाए त्यस्तै काँचै दिँदा पनि हुन्छ। अनि अर्को अलि ठुल्ठुलो टुक्रा काटेर दिँदा पनि हुन्छ। यिनीहरूको लागि चाहिँ सकेसम्म चाहिँ मकैको पिठो अनि यस्तो पिठो लगायतका अनि त्यो कटमा पनि अब खुदीबाट बनेको कट अनि यिनीहरूलाई चाहिँ अलिकति मिठो मसिनो बनाएर चाहिँ दिनुपर्ने हुन्छ। यस पछाडि अर्को यिनीहरूलाई अर्को महत्त्वपूर्ण रूपमा ध्यान दिनुपर्ने कुरा भनेको यिनीहरू जाडोबाट चाहिँ यो जाडो ठाउँ खास चिसो ठाउँहरूमा चाहिँ यो जाडोबाट चाहिँ बचाउनुपर्छ। यिनीहरू एक अर्कामाथि यसरी चाहिँ नि बसेर सुत्न खोज्छन्, सुत्न चाहन्छन्। त्यसो भएको कारणले यो चिसो र जाडोबाट चाहिँ यिनीहरूलाई बचाउने काम चाहिँ एकदमै गर्नुपर्ने हुन्छ। यिनी जति चिसोबाट बचाउन सकियो यिनीहरूको त्यति नै राम्रो चाहिँ यिनीहरूको ग्रोथ अथवा वृद्धि हुने गर्दछ। चिसोले गर्दाखेरि कहिले कहिले चाहिँ यो बङ्गुरहरू बढ्न नसक्ने, अलि अब यो रोग लाग्ने त्यस्तो हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ सकेसम्म चिसोबाट बचाउनुपर्छ। त्यसो भएको हुनाले यहाँ यसरी बोरा लगाइदिएको छ। अब यिनीहरूलाई अब यो गाउँघरमा चाहिँ कस्तो छ भने कि एकदमै यो ट्रेडिसनल खालको कुराहरूमा जुन चाहिँ अब यो ग्रामीण बस्तीमा अहिले पनि यो पाठापाठीले बोक्ने एउटा हामी चाहिँ पेरिङ्गो भन्छौँ, बाँसबाट बनेको त्यो पेरिङ्गो चाहिँ म देखाउन गइरहेको छु। र यहाँ यसरी यस्तोबाट चाहिँ यिनीहरूलाई ल्याउनु पर्ने हुन्छ होइन। यस्तोमा चाहिँ यो त्यहाँ चारवटा छ, चारवटा एउटा एउटा पेरिङ्गोबाट चाहिँ यसरी ल्याउने, यो बाँसको यसरी बनाएर चाहिँ यो बजार सहर बजारमा चाहिँ किन्न यसरी गाउँघरबाट यसरी बेच्न ल्याइन्छ र यसले चाहिँ किनेर लाने यो सजिलो हुन्छ मान्छेहरूलाई। यसरी चाहिँ अब बोकेर हिँड्नको लागि सजिलोको लागि पनि एउटा यो हुन्छ। अब यिनीहरूलाई कस्तो दाना खुवाउने भन्ने हिसाबमा पनि म तपाईँलाई सजिलो अब उनीहरूलाई अब यो दाना हेर्नुहोस्, मसिनो खालको दाना चाहिँ एकदमै यो चाहिँ पच्ने, उनीहरूलाई रुच्ने, यो दुध खाँदै गरेको भन्दा पनि माउबाट पनि छुटाएर राखेको हुन्छ पहिला गाउँमै, त्यसपछि अब यसरी बजारमा बेच्न ल्याउँछन् र बजारबाट यसरी चाहिँ यो पालिने मासुको लागि पालिने ठाउँमा चाहिँ यसरी पुग्छ। यो चाहिँ भर्खरै यो धेरै दिन भएको छैन, 3-4 दिन भयो यहाँ यिनीहरू चाहिँ एउटा पाहुनाको रूपमा छन् अहिले। यो यिनीहरू चाहिँ तेह्रथुमबाट यहाँ धनकुटामा चाहिँ धनकुटाको हिलेमा ल्याइएको छ। तेह्रथुमको बसन्तपुरबाट, बसन्तपुरमा पनि गाउँबाट आएको हो। अनि त्यो बजारमा त्यहाँबाट चाहिँ अनि यहाँ चाहिँ यो धनकुटाको हिले भन्ने ठाउँमा चाहिँ अब यिनीहरू ल्याएर यो चाहिँ पाल्न, मासुको लागि पाल्न सुरुवात भएको छ। अब यसपछि म अर्को केही आजभन्दा 15-20 दिन अगाडि मात्रै एउटा खोरमा राखिएको अर्को पाठोहरू म तपाईँलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, अब यहाँ अर्को यस्तो खोर छ। अनि यस्तो पहिल्यै अब यो खोर पहिला ठुल्ठुलोहरू निकालेर यो चाहिँ अब साना हाल्नको लागि बनाइएको हो। यो चाहिँ अलिक ठुलो भइसकेको छ। यहाँ हेर्नुहोस् होइन, यिनीहरू अलिक ठुलो भइसकेको छ। यो माउबाट छुट्याएको चाहिँ अब यो 2.5 महिनाभन्दा बढी भइसक्यो। यिनीहरू एउटा चाहिँ एउटा सानो चाहिँ यता छ यहाँ होइन। यिनीहरूलाई यसरी खानेकुरा चाहिँ खुवाएर राख्नुपर्छ। एकपटक यिनीहरूले दिइसकेपछि यिनीहरूले दिनभरिलाई पुग्छ र बेलुका अलिकति फेरि तातो चाहिँ दिनुपर्छ दाना। यिनीहरूलाई विशेष गरी दाना चाहिँ के दिनु मैले अघि नै भने, भुसमा पनि अब अलिकति त्यो चिउराको भुस, त्यसमा चाहिँ अलिअलि चिउराको मात्रा पनि हुन्छ। त्यसपछि पिठो, मकैको पिठो, गहुँको पिठो, जेको पिठो भए पनि हुन्छ, तर विशेष चाहिँ मकैको पिठो चाहिँ राम्रो हुन्छ यिनीहरूलाई, मकैको पिठो। त्यस पछाडि अर्को भनेको जस्तो अब यो चाउमिन बनाउने उद्योगहरूले चाहिँ फालेको, चाउमिन बनाउने उद्योगहरूले चाहिँ फालेको त्यो टुक्रा टाक्री हुन्छ, पाउरोटीका टुक्रा टाक्री हुन्छ बिग्रेका, अनि यस्तो फाल्नुपर्ने त्यस्ता चिजहरूलाई चाहिँ दानाको रूपमा मसिनो, त्यसलाई पनि मसिनो बनाएर त्यसलाई राम्रोसँग पकाएर अनि पिठोसँग मिसाएर अथवा यिनीहरूलाई जस्तो फर्सी पनि दिन सकिन्छ, तर फर्सी मात्रै होइन, फर्सीलाई चाहिँ मसिनो गरेर काटेर त्यसलाई चाहिँ उसिनेर त्यो अनि पिठो, त्यो ब्राउन भुस लगायतका सम्पूर्ण कुराहरू मिसाएर त्यो सकेसम्म चाहिँ हातले अथवा दाउराको पन्युले चाहिँ त्यसलाई राम्रोसँग चलाएर त्यसलाई यिनीहरूले चाहिँ अब त्यो दुध खाए जस्तै गरेर खान सक्ने हिसाबले पातलो पातलो होइन बाक्लै भए पनि त्यसलाई चपाउनु नपर्ने किसिमले चाहिँ बनाएर यिनीहरूलाई दिनुपर्छ। त्यसरी दिन सकियो भने चाहिँ यिनीहरू चाहिँ चाँडो हुर्किन सक्छन् र दाना जति छिटो छिटो दाना खान्छ त्यति नै छिटो बढ्ने हुन्छ। अब यिनीहरूलाई चाहिँ ल्याएर खसी पनि बनाइसकेको अवस्था छ। यिनीहरूको चाहिँ यो पुच्छर काटिसकेको खसी बनाइसकेको अवस्था हो। अब यिनीहरूको चाहिँ काम खाने र बढ्ने मात्रै। यो सानो हुँदाखेरि चाहिँ अब यो माउबाट छुट्याएर यहाँ ल्याइसकेपछि यिनीहरूले यो तिनवटाले यो 10वटा यस्तो सानो बच्चाहरू, एउटा ठुलो ठुलो हुर्किसकेको मासुको लागि बेच्न तयार भएको एउटा बङ्गुरले खाने दिनभरिमा खाने बराबरको दाना चाहिँ यो 10वटाले चाहिँ 10वटालाई चाहिँ पुग्छ। त्यसरी गर्न सकिन्छ। यो जति ठुलो हुँदै जान्छ यिनीहरूको दाना चाहिँ वृद्धि हुँदै जाने हुन्छ। यिनीहरूको बढ्ने क्रमसँगै दानालाई वृद्धि गर्दै लानुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि ठुलो भइसकेपछि यो अलिकति दिमाग लगाउने व्यक्तिहरूले चाहिँ त्यसलाई दाना खुवाएर लामो समयसम्म चाहिँ पालिराख्न हुँदैन। यिनीहरूलाई चाहिँ सकेसम्म एउटा बेच्ने उमेरको भइसकेपछि जस्तो 80देखि 100 किलोसम्मको, अब कुनै कुनै चाहिँ अब 100 किलो जति पाले पनि 100 किलो पुऱ्याउन अलिक गाह्रै हुन्छ, लामो समय पाल्नुपर्ने हुन्छ। अब धेरैजसो चाहिँ 100 अलिकति लामो लम्बाइ अलिकति लामो भएको र बढ्ने छिटो उमेर बढ्न सक्ने खालको त्यस्तो खालको पाठा छ भने त्यो 100 किलो चाहिँ करिब माउबाट छुट्याएको 6 महिनाभित्रमै चाहिँ 100 किलोसम्मको बनाउन सकिन्छ। जसको लागि चाहिँ दाना चाहिँ पर्याप्त मात्रामा पुऱ्याउनु पर्ने हुन्छ। स्थानीय दाना नै खुवाउँदाखेरि पनि उसलाई चाहिँ पर्याप्त मात्रामा उसलाई अगाउन्जेल खुवाउनु पर्ने हुन्छ। त्यसरी गर्दाखेरि चाहिँ यो पाखरीबास कालो बङ्गुरलाई चाहिँ प्रशस्त मात्रामा फाइदा लिन सकिन्छ। यो अब यिनीहरूको एउटा अब यिनीहरूमा एकदमै कम रोग लाग्छ, तर कहिले कहिले चाहिँ के हुन्छ भने जुकाको औषधि चाहिँ खुवाउनु पर्ने हुन्छ। जुकाको औषधि अक्सर यिनीहरूमा अब त्यो फिभर चाहिँ अब कमै मात्रामा आउने गर्छ। फेरि यो क्षेत्र, यो हिले आसपासको यो समुद्री सतहदेखि 1800देखि 2200 मिटरको उचाइमा चाहिँ यो बङ्गुरहरूमा त्यति धेरै रोग लागेको त्यति चाहिँ अब पाइँदैन। तर कुनै समयमा, कुनै कालखण्डमा चाहिँ बङ्गुरहरूमा पनि रोग आउने, बढी चाहिँ यसको त्यो फिभर मतलब ज्वरो आउने त्यस्तो हुन्छ। अनि त्यसको त्यो कसरी त्यो ज्वरो आउँछ भन्ने खालका कुराहरूको सन्दर्भमा र जुका लागेको सन्दर्भका भिडियोहरू चाहिँ म अलग बनाउने छु। तर सकेसम्म यिनीहरूलाई चाहिँ जुकाको औषधि चाहिँ यिनीहरूलाई कम्तीमा एकपटक, सानो हुँदाखेरि एकपटक चाहिँ अनिवार्य रूपमा खुवाउँदाखेरि चाहिँ यिनीहरू राम्रो हुन्छ र अब यिनीहरू चाहिँ सकेसम्म रोग लाग्दैन। अहिलेसम्म रोग लागेको चाहिँ हामीलाई जानकारीमा छैन। र यहाँ यही खोरबाट चार लटदेखि 5 लट बङ्गुर बिक्री भइसकेको अवस्था छ। तैपनि अहिलेसम्म कुनै रोगले चाहिँ त्यसरी आक्रमण गरेको जानकारीमा छैन। र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। यसलाई मन परेको खण्डमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पुनः यस्तै अर्को एकदम परिष्कृत खालको भिडियोहरू लिएर म उपस्थित हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।